बैतडीको जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र मेलौलीमा उपचार गर्न आउनेको घुइँचो हुन थालेको छ। जिल्लामा पछिल्लो समय आयुर्वेद औषधिमा नागरिकको आकर्षण बढ्दै गएपछि दैनिक 25 देखि 30 जना व्यक्ति उपचार गर्न आउने गरेकाले आयुर्वेद स्वास्थ्य केन्द्र मेलौलीमा उपचार गर्न आउनेको घुइँचो हुन थालेको हो। आर्थिक वर्ष 2081-82 को साउनदेखि माघ महिनाको अन्तिमसम्म मात्रै आयुर्वेद स्वास्थ्य केन्द्र र नागरिक आरोग्य सेवा केन्द्र गरेर 12,000 नागरिकले सेवा लिएको जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र मेलौलीको तथ्यांकले देखाएको छ। आयुर्वेद औषधिको साइड इफेक्ट नहुने र स्वास्थ्यका लागि प्रभावकारी हुने भएकाले आयुर्वेद उपचार पद्धतिमा नागरिकको आकर्षण बढ्दै गएको देखिएको छ। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र मेलौलीका निमित्त प्रमुख हिक्मत बहादुर चन्द।
जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र र प्लस हाम्रो नागरिक आरोग्य सेवा केन्द्रहरूको लगाएर 12,000 राउन्ड फिगरमा 12,000 जति हाम्रो महिला र पुरुष लगाएर विभिन्न किसिमका सेवाग्राहीहरू 12,000 जति पुगेको अवस्था। यो अहिले आज माघ पुस र केही माघको आधा आधी माघको पनि हामीले इन्ट्री गरेका छौँ, आधा बाँकी छ, माघसम्म हुने। हामी ल्याबबाट विशेष गरी सुगर मधुमेहको चेक जाँच गरिन्छ, त्यस्तै थाइरोइडको चेक जाँच गरिन्छ, HbA1c को चेक जाँच गरिन्छ, त्यस्तै अब युरिक एसिडहरू अनि CBC लगायतका सेवाहरू अनि युरिन टेस्टहरू विभिन्न किसिमका किटहरूद्वारा गरिने चेक जाँचहरू हाम्रो जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र अन्तर्गत रहेको आयुर्वेदको ल्याब शाखाबाट चाहिँ सुचारू भइरहेको अवस्था छ। सबै निःशुल्क रूपमा सेवाहरू उपलब्ध गराइन्छ। यहाँ स्रोत साधन चाहिँ जुन किसिमको सेवामा हुनुपर्ने हो त्यस्तो सेवाको लागि आवश्यक स्रोत साधनहरू चाहिँ सबै स्रोत साधनहरू जति मात्रामा उपलब्ध हुनुपर्ने हो त्यति मात्रा चाहिँ उपलब्ध भएको अवस्था चाहिँ छैन। स्रोत साधन अपुगका बावजुद पनि हामीले सेवा चाहिँ सञ्चालन गरिरहेको अवस्था छ।
यस्तै दशरथचन्द नगरपालिका मातहत रहेको आयुर्वेद औषधालय मुस्याचोरमा पनि आयुर्वेद पद्धतिबाट उपचार गर्नेको संख्यामा उल्लेख्य वृद्धि भएको छ। औषधालयले विभिन्न स्थानमा सञ्चालन गरेका आयुर्वेद स्वास्थ्य शिविरमा समेत सेवा लिने नागरिकको संख्या बढ्दै गएको बताइएको छ। आयुर्वेद उपचार पद्धति पुरानो उपचार पद्धति हो। यसको महत्वका बारेमा जानकारी हुन थालेपछि नागरिकको आकर्षण बढ्दै गएको छ। मुस्याचोर आयुर्वेद औषधालयका प्रमुख राजेन्द्र कान्त दयाल।
म राजेन्द्र दयाल, मुस्याचोर आयुर्वेद औषधालयमा वरिष्ठ वैद्य पदमा कार्यरत छु। खास गरी अब यो हाम्रो दशरथचन्द नगरपालिका आयुर्वेद शाखा अन्तर्गत रहेको अब मुस्याचोर आयुर्वेद औषधालयले हाम्रो चाहिँ दैनिक रूपमा ओपिडी सेवा, ओपिडी सञ्चालनदेखि लिएर पञ्चकर्म पूर्वकर्म सेवा भयो, ज्येष्ठ नागरिक सेवा भयो, अनि स्तनपायी आमा सेवा कार्यक्रम भयो लगायतका अब दैनिक रूपमा हामीले चाहिँ सञ्चालन गरेका सेवा प्रदान गर्ने सेवाहरू अब मेनमा चाहिँ अहिलेलाई यति नै छ सर। बाँकी अब हामीले चाहिँ अब त्यो कार्यक्रम अन्तर्गत अब माध्यमिक विद्यालयहरूमा गएर विद्यालय आयुर्वेद यो शिक्षा कार्यक्रमहरू मानिसलाई अब स्वस्थ, अब निरोगी प्लस अब नसर्ने रोगबाट अब कसरी चाहिँ मानिसहरूलाई कसरी चाहिँ अब बचाउने, अहिलेको सन्दर्भमा मानिसहरू 70-80% मानिसहरू नसर्ने रोगबाट चाहिँ ग्रसित छन्। अब ती मानिसहरूलाई चाहिँ कसरी चाहिँ अब उन्मूलन गर्ने भन्ने सन्दर्भमा हामीले चाहिँ यो कक्षादेखि लिएर तपाईँको विभिन्न जडीबुटीहरूको अब प्रयोगहरू, तिनीहरूको परिचयदेखि लिएर अब यस्ता यस्तै कार्यक्रमहरू हामीले प्रत्येक अब स्कुलहरूमा पनि त्यो गर्ने गरेका छौँ। र अब दैनिक रूपमा हामीले प्रवाह गर्ने सेवाहरू चाहिँ हाम्रो चाहिँ अब औषधालयमा अब औषधि उपचारको लागि आउने चाहिँ बिरामीहरू दैनिक रूपमा हाम्रो चाहिँ 25देखि 30, अब कहिले चाहिँ 30देखि 40 जना पनि आइरहेका हुन्छन्। खास गरी अब हाम्रो चाहिँ औषधालयमा सेवाग्राहीहरू भन्नुपर्दा अब ग्यास्ट्रिकहरू जस्तै अम्लपित्त भन्छ आयुर्वेदमा, ग्यास्ट्रिकहरू, आठ रोगहरू भयो, तपाईँको अब गुद विकारहरू भन्छ हाम्रो एनोरेक्टल डिजिजहरू जस्तै अब पाइल्सहरू, फिस्टुलाहरू, फिसरहरू, तपाईँको यो सिओपिडीहरू, अब श्वासकास सम्बन्धी रोगहरू भयो, अनि पेट रोगहरू भयो, यस्ता यस्तै अब प्राय गरेर सबभन्दा बढी चाहिँ अब यस्तै खालका बिरामीहरू आउने गर्छन् सर।
बैतडी जिल्लामा पछिल्लो समय जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रमा मात्र नभएर आयुर्वेद औषधालयहरूबाट समेत सेवा लिनेको संख्या बढ्दै गएको देखिएको छ। आयुर्वेद औषधिले अन्य असर नगर्ने भएकाले पनि स्वास्थ्यका लागि यो उपचार पद्धति राम्रो मानिन्छ। पुनः आयुर्वेद स्वास्थ्य केन्द्र मेलौलीका निमित्त प्रमुख चन्द।
जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र मेलौली बैतडीमा दैनिक रूपमा एभरेजमा 25देखि 30 जना जति सेवाग्राही आइरहेको अवस्था छ अहिले, जसमा हाम्रो चाहिँ पूर्वकर्म पञ्चकर्म सेवा छ एउटा, अनि त्यसपछि ल्याब सेवा छ, अनि ओपिडी सेवा, योग सेवा बिहान चाहिँ योगको क्लासहरू सञ्चालन हुन्छ, अनि निःशुल्क औषधि वितरण सेवा र चेक जाँच गरिन्छ। हाम्रो अहिले चाहिँ पूर्वकर्म र पञ्चकर्मतिर बढी चाहिँ बिरामीहरू फोकस भएको अवस्था र ल्याब सेवा निःशुल्क पाएको हुनाले ल्याब सम्बन्धी पाइने सेवाहरू चाहिँ बढी लिन मान्छेहरूको घुइँचो लागेको अवस्था छ। दिनमा 30देखि 35 जना जति हाम्रो एभरेजमा आइरहेको अवस्था छ।
जिल्लाका विभिन्न स्थानमा शिविर र क्लिनिक मार्फत समेत आयुर्वेद उपचार सेवा प्रदान हुँदै आएको छ। आयुर्वेद औषधिले स्वास्थ्यमा अन्य असर नपार्ने भएकाले पनि नागरिकको आकर्षण यो प्रति बढ्दै गएको हो।
रेडियो निङ्लासेनी, गोविन्द पन्त, बैतडी।